दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपामा निर्माण गरिएको 110 फिट अग्लो यलम्बरको सालिकको उद्घाटन कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली र किरात राई यायोक्खा केन्द्रीय अध्यक्ष जीवन हाताछोले गर्ने भएका छन्। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको आयोजनामा आगामी वैशाख 17 गते उक्त सालिकको उद्घाटन हुने भएको हो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपाका वडाध्यक्ष दिनेश राईले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङबाट उद्घाटन गर्ने वैशाख 9 गते पत्रकार सम्मेलन गरी जानकारी गराए पनि नगर कार्यपालिकाको 12 गतेको बैठकले पराजुली र हाताछोबाट उद्घाटन गर्ने निर्णय गरेको हो।
अनावरण गर्नुभन्दा अगाडि निर्माण व्यवसायीले कानुनी ढङ्गबाट हामीलाई हस्तान्तरण गर्नको लागि हामीले उहाँलाई पत्रचार गर्छौँ र उहाँले औपचारिक ढङ्गबाट हामीलाई हस्तान्तरण गर्नुहुन्छ र 17 गते बिहान ठिक 8:30 बजे कोशी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री माननीय भीम पराजुली र किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिका अध्यक्ष श्री जीवन हाताचो राईको संयुक्त बाहुलीबाट यसको औपचारिक रूपले उद्घाटन गर्ने भनेर हामीले निर्णय गरेका छौँ।
उक्त सालिक कोशी प्रदेशको 70 र स्थानीय तहको 30% गरी 11,49,23,154 रुपियाँको बजेटमा निर्माण भएको हो। उमातुवाचुङ अन्सुली जेबीले 11,58,16,441 रुपियाँको बजेटमा 18 महिनाभित्र सक्ने गरी 2078 असार 28 गते सम्झौता गरेको थियो। तर डिजाइनका कारण बेलामा काम नसकिँदा पटक पटक म्याद थपिँदै आएको थियो। गत वर्ष काम सम्पन्नपछि भुक्तानी समेत भइसकेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका सूचना अधिकारी मोहन कुमार भट्टराईले बताएका छन्। निर्माण सम्पन्नपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीबाट गत जेठ 18 गते उद्घाटन गर्ने योजना बनाइए पनि पहिचान पक्षधरहरूले अवरोध गरेका थिए। कोशी प्रदेश नामाङ्कनको पक्षमा हस्ताक्षर गर्ने कोशी प्रदेशका 82 सांसदहरू र पहिचान पक्षधरको विरुद्धमा उभिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, महेश बस्नेत र योगेश भट्टराई गरी 85 जनाको हातबाट उद्घाटन गर्न नहुने भन्दै किरात राई यायोक्खाले दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई पत्रचार गरेको थियो। त्यसपछि उद्घाटन रोकिएको थियो।